ए अन्त रातै रातै
मम्मी, हामी कता जाने आज?
हामी ताइतोङ।
ताइतोङ।
रातो फुल हेर्न।
रातो पात फुल त होइन, पात हेर्न जाने।
रातो पात हेर्न।
मेरो क्यामेरा यो अहिले कहिले यतिखेर यस्तरी ढलिजान्छ, डर लागिरहेको छ। सो हामीहरू चाहिँ नि यो K66 चढेर, बस नम्बर K66 चढेर ताइतोङ जान लागेको। यहाँ चाहिँ अहिले बस कुर्दैछौँ। यो चाहिँ हाम्रो बस स्टप भयो के अरे। मलाई पढ्न चाहिँ आएन है त्यो, तर जे होस् यो K66 चढेर चाहिँ नि यो स्टेसनमा झर्ने, अनि झरेपछि चाहिँ नि ठ्याक्कै यहाँबाट एउटा पब्लिक टोइलेट देख्छ होइन, अनि पब्लिक टोइलेटको यही बाटोबाट हुँदै हुँदै जाने। अनि सायद यतातिर कतातिर लेखेको छ होला साइन बोर्डहरू होला है, मलाई चाहिँ थाहा भएन। म आउनु त आएको छु तर धेरै वर्ष भयो नआएको, त्यसो भएर खासै याद भएन। अनि योभन्दा अगाडिको क्लिप चाहिँ नि मैले हिजो खिचेको थिएँ। खास गरी हिजो चाहिँ नि हामीहरू खास गरी दिउँसो आउनु लागेको थियो, तर हिजो सन्डे पनि थियो, प्लस कति धेरै मान्छेहरू गइरहेको थियो कि, अनि बस पनि सबै फुल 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 मात्रै आएको थियो, त्यसो भएर जानु पाएन। सो यो चाहिँ नि बाटो रहेको छ। ओइ ओइ ओइ, मर्छ कि क्या म होइन, यो सिधा उकालो चढ्नु पर्ने छ अब। म चाहिँ नि यहाँ साइक्लिङ गर्दै आएको थिएँ एकचोटि, र अरू अरू बेला चाहिँ नि धेरै जसो हामीहरू यहाँ माथि बिबिक्यू पनि गर्न मिल्छ नि त। सो यही माथि यस्तै जाने। सो यहाँ चाहिँ बिबिक्यू पनि गर्न मिल्छ नि त, त्यसो भएर म चाहिँ नि बिबिक्यूको लागि भनेर चाहिँ नि आएको छु। तर जहिले पनि गाडीमा ट्याक्सीमा आउने थिएँ, त्यसो भएर यो बाटो चाहिँ नि खासै हिँड्ने थिएन है। आज चाहिँ नि मम्मीहरूले यहाँ रातो रातो पात भएको रुख हेर्न जाने भनेर आएको थियो मेरो मम्मी, फुपू अनि भाइ अलि अगाडि गइसकेको छ। म चाहिँ यहाँ पछाडि यसो बाटो देखाउनको लागि अलिकति ढिलो भएको थिएँ। अब चाहिँ नि आज पनि छन त धेरै मान्छेहरू छ के अरे, तैपनि हिजो जस्तो प्याक चाहिँ छैन होला। हिजो त झन् फुल थियो होला, यो बाटै प्याक थियो होला, लेक साइडको मेला जस्तै थियो होला।
गाडी त फुल थियो, रोक्दै नरोक्ने हामीलाई।
त्यही भनेको त नि, म त्यही भन्दै आइरहेको थिएँ भर्खरै यहाँ।
रोक्दै नरोक्ने। आज नि त्यत्रो मान्छे छ हौ अगाडि, त्यत्रो कोही त वहाँ पुगेर नि फोटो खिचिसक्यो होला
है।
हो नि त।
कि यही बाटो बाटोमै हो यो?
होइन नि, छैन नि, यहाँ अलि उतै हो, एक घन्टा लाग्छ।
फुल भएको? कि यस्तो फार्म जस्तो कि केमा जानुपर्छ?
फार्ममा होइन, यस्तै बाटोमै हो, बाटोको छेउछेउमा छ।
भुरी बाटोको छेउछेउमा।
अँ, तर 1 आवर
1 आवर लाग्छ।
टाढै।
ल अब चाहिँ नि हामीहरू 1 घन्टाको लागि हिँड्ने रे, हिँडेपछि बल्ल पुगिन्छ रे।
अनि बल्ल रातो फुल, रातो पात। कति राम्रो भयो गमलामा रातो मकै।
चाहिँ नि गमलामा मकै रोपेछ। सो यो सानो जङ्सनमा आएपछि चाहिँ नि मान्छेहरू अब यो बाटो लामो वे लिएर पनि जान सक्छ अरे, अनि यो सिँढी पनि लिएर जान सक्छ जुन चाहिँ सर्टकट हो अरे। तर यो सिँढी चाहिँ नि अब ठाडै उकालो छ कि अरे, चाहिँ बिस्तारै बिस्तारै हिँड्ने। So depends on what you wanna do. So यो चाहिँ नि ताइतोङको BBQ area होइन। अहिले चाहिँ नि यही कोरोनाले गर्दाखेरि चाहिँ सबै क्लोज भइरहेको छ। सो यहाँबाट सबै बार लगाइएको छ, कोही पनि छैन, सबै एभ्रिथिङ is empty. सरल थाक्यो, निद्रा लाग्छ सरल। यहाँ आज नसुतिकन आइरहेको छ डाँडा चढ्न, त्यसो भएर खै त हेर्दै रे अनुहार। त्यसो भएर त्यसलाई गाह्रो भयो भन्दै थियो। तर हामीहरू स्टिल हिँडिरहेको छ डाँडा काँडा। अझै कति छ मम्मी बाटो? अझै कति छ बाटो?
हो, आधी घन्टा
हो, आधी घन्टा जति छ अरे। ल ल। यो बुटहरू यिनीहरू ठुलो हुन्छ होला नि होइन? हो, यही हो हामी हेर्न आएको फुल, तर खासै नफुलेको रहेछ, तर राम्रै छ। अब आफूले आफूलाई नै खिचौँ न यसरी।
यतिमा मात्रै रहेछ यो।
अहिले चाहिँ हामी खाजा खान बसेको सगरखण्ड। फोकसै भएन हौ। सगरखण्ड, चिप्स, सम ड्रिङ्क्स, मैले मेरो पानी लिएर आएको छु। अनि यो चाहिँ के हो मम्मी? यो बिस्कुट? बिस्कुट
बिस्कुट के खाने हो?
स्याउ।
काटेर ल्याएको स्याउ।
काटेर लिएर आएको स्याउ मम्मीले। यति हो ल।
पानी।
अब यसले अब चाहिँ नि नफुले रहेछ है, रातो रातो पात चाहिँ नआएको रहेछ। त्यसो भएर कुनै कुनै रुखहरू चाहिँ नि यस्तो राम्रो रातो छ भने कुनै कुनै चाहिँ नि हरियो नै छ। अब हामीहरू यहाँबाट फर्किन लागेको, खाजासाजा खाएर बसेको अघि। अब ब्याक टु उता युलम फर्केपछि चाहिँ नि हामी सायद नेपाली खाना जान्छौँ होला। अनि नेपाली खाना गएर सकियो आजको दिन। Saran, how are you feeling? Not good? Very sleepy? Saran, यता यता, एकछिन, एकछिन। Why are you कालो than me? You stay in the house all the time. And म चाहिँ धेरै जस्तो बाहिर हिँडिरहेको हुन्छु, but you are still कालो, सरल।
I sunbathe.
You sunbathe घरमा?
Yes.
घरै बसेर सनबेथ गर्ने?
Yeah.
So आजको वेदर चाहिँ नि एकदमै राम्रो थियो है, हाइकिङ भन्नाले अब यो वकको लागि। एकचोटि यस्तो 360 भ्यू देखाइदिन्छु रुखको पनि। यहाँ त फुलेकै नरहेछ। यहाँ ठ्याक्क म बसेको चाहिँ फुले रहेछ। Peace out. जात्रा लाग्छ रे मम्मी?
हो नि त, जात्रा हेर्न कति धेरै मान्छे ल हेर, टमाटर।
है? आम्मामामामा।
त्यही त नि। क्या रमाइलो।
क्या रमाइलो।
क्या रमाइलो। भोलि नै आउनुपर्छ कि? ए, छुट्टी छैन। छुट्टी छैन।
के बिक्छ रे मम्मी यहाँ?
ए, खानेकुरा ल्यायो भने बिक्छ भनेको कि? धेरै मान्छे छ अनि कति धेरैले खाँदा त है।
ट्रली कुर्काउँदै लिएर आउने?
ट्रली ल्याउनु पर्छ। मोमो ल्याएर बेच्नुपर्छ के अरे?
मोमो ल्याएर बेच्ने यहाँ चिनाहरूलाई। ल, भन्नु फेरि।
काउची, काउची, माने काउची, हौ फ्याङ, हौ फ्याङ, हौ थि, हौ मे, हौ मे भने।
आइया। सो अहिले चाहिँ यहाँ साह्रै धेरै ट्राफिक भएर पुलिसले पनि रोकेर यहीँबाट फर्काइदिएको छ। माथि चाहिँ नि पार्किङ स्पेस थियो के अरे, तर त्यो पार्किङ स्पेस चाहिँ नि अहिले फुल भएर चाहिँ नि सबैजनाले बाटोमा राख्न थाले है गाडीहरू। त्यसो भएर पुलिसहरू आएर नै यहीँ माथि यहाँबाटै घुमाउन लगाएको छ सबैलाई। त्यसो भएर सबै गाडीहरू फर्किँदैछ अहिले। अनि हामीहरू चाहिँ नि फर्किन लागेको। हाम्रो चाहिँ नि हाम्रो भ्रमण सकियो, अब फर्किन लागेको। मान्छेहरू चाहिँ नि अहिले बेसरी आउँदो रहेछ। ठिकै भयो हामीहरू बिहान आएको। बेलुका रे यस्तो दिउँसो अहिले कति बज्यो यहाँ? 11:30। यस्तै 11 बजीतिर आउने भयो त आम्मामा मान्छेहरूको भिड हुँदो रहेछ। तर ठिकै भयो, अहिले हामी अब फर्किन लागेको, गएर नेपाली रेस्टुरेन्टमा जाने, खानासाना खाने। हामी भर्खरै यो यहाँबाट बस, यो बस त होइन, जे होस् यहीँपट्टि झरेर चाहिँ नि हो यो सिद्धार्थ खान आएको। मिठो मिठो सिद्धार्थ, धेरै थरीको नेपाली खानाहरू खान पाइन्छ।